विद्यालयलाई अत्यन्त उत्साह प्रदान गर्न, बाबु नानीहरूलाई हौसला प्रदान गर्न, अभिभावकज्यूहरू समक्ष जिल्लाको शैक्षिक एउटा अवस्था, त्यसको साथसाथै विद्यालय र शिक्षा कार्यालय बिचको चाहिँ जुन एउटा व्यवहार छ, त्यो सन्दर्भमा हामी सबैलाई उत्साह प्रदान गरिदिनु हुन उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका वरिष्ठ शाखा अधिकृत आदरणीय बाबुराम दवाडी सर, त्यस्तै मञ्चासीन सम्पूर्ण, त्यस्तै प्याप्सन चितवनका वरिष्ठ उपाध्यक्ष आदरणीय कीर्तिनिधि अर्याल सर, त्यस्तै मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै पिटिएका अध्यक्ष लगायत यस विद्यालयका प्राचार्य र सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र आफ्नो बाबु नानीहरूको उज्जवल भविष्यको निम्ति यहाँ उपस्थित आदरणीय अभिभावकज्यूहरू, स्नेही विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यो विद्यालयका प्राचार्य यम सरले जसरी विद्यालयको वार्षिक प्रतिवेदन, यो विद्यालयको भावी लक्ष्य, यो विद्यालयको विगत र वर्तमान र भावी कार्यक्रमहरूलाई संक्षेपमा प्रस्तुत गर्नुभएको छ। त्यो प्रस्तुतिलाई हेर्दा र यो विद्यालयमा जुन एउटा यो विद्यालयको जे देखिएको, आँखाले जे बाहिर देखिएको छ, अन्तस्करणदेखि जे जे यसलाई चाहिँ सोचिएको छ, देखिएको छ, ती सबैलाई हेर्दा यो विद्यालयसँग जो अभिभावकज्यूहरूले यो विश्वास र यो विद्यालयको तालमेल छ, यो चाहिँ अत्यन्त मिलेको छ। त्यस कारणले पनि यो विद्यालयमा पढ्ने बाबु नानीहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ, अभिभावकहरू भाग्यमानी हुनुहुन्छ भनेर मैले यहाँहरूसँग चाहिँ आफूले गर्वको साथ भन्न सक्छु जस्तो मलाई लाग्छ। अर्को कुरो, यहाँ रहनुभएका जस्तो विद्यालय सञ्चालन गर्नेहरू मुख्य गरेर उहाँहरूको आफ्नो अस्तित्व र सामाजिक उहाँहरूको चाहिँ एउटा नाता, त्यसलाई हामीले हेर्न पनि जरुरी हुन्छ। मलाई लाग्छ यहाँको चाहिँ अध्यक्षज्यू, सञ्चालक अध्यक्ष तेजेन्द्र पौडेलज्यू, उहाँ यो क्षेत्रका बौद्धिक र जुझारु एउटा चाहिँ सशक्त व्यक्ति हुनुहुन्छ। उहाँसँग यो विद्यालयको चाहिँ एउटा चाहिँ अस्तित्व गाँसिएको छ। यो विद्यालय स्थापना त गर्नुभयो, अब यस विद्यालयलाई यदि उहाँले उचाइमा लान सक्नु भएन भने उहाँको अस्तित्वमा चाहिँ प्रश्न आउन सक्छ। त्यसो भएर पनि यस्ता जुझारु व्यक्तित्वले यो विद्यालयको चाहिँ संरक्षण गर्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। त्यस्तै विद्यालयका प्राचार्य याम सर हुनुहुन्छ, त्यस्तै भाइस प्रिन्सिपल हुनुहुन्छ। मैले उहाँहरूसँग लामो समयदेखि उहाँहरूसँग मैले नजिक बसेर शैक्षिक क्षेत्रमा काम गरेको छु। उहाँहरूले योभन्दा अगाडि अर्को विद्यालयमा पनि उहाँहरूले काम गर्नुभएको छ। त्यो विद्यालयमा पनि उहाँहरूले सञ्चालन गर्दा यो विद्यालय जस्तै धेरै मतलब हेडमास्टरहरू चेन्ज भएका थिए, धेरै चाहिँ सञ्चालकहरू चेन्ज भएको थियो र त्यो विद्यालय चाहिँ कसरी उठ्छ त भनेर धेरैले प्रश्न गर्नुहुन्थ्यो। म त्यो विद्यालयमा पटक पटक बेला बेलामा चाहिँ सानो कार्यक्रमहरूमा जाने गर्थेँ। त्यो हामी जाँदाखेरिको रुट पनि त्यो विद्यालय पर्थ्यो, तर त्यो विद्यालयको गति अत्यन्त उत्साहजनक तरिकाले चाहिँ अगाडि बढेको छ। मलाई लाग्छ याम सर अनि हाम्रो यहाँको भाइस प्रिन्सिपल सर यस्तै यस्तै विद्यालयलाई चाहिँ छनौट गर्दै त्यो विद्यालयको चाहिँ हाइट बढाउने क्रममा चाहिँ उहाँहरू त्यसैको लागि जन्मिनु भएको कि जस्तो मलाई लाग्छ। त्यसो भएर पनि यो ग्रामोदय माध्यमिक विद्यालय याम सर पाएको छ। मलाई लाग्छ जसै उषा विद्यालयको अवस्था आज चाहिँ यो पश्चिम क्षेत्रकै उत्कृष्ट विद्यालय, नमुना विद्यालयको रूपबाट आज त्यो स्थापित भएको छ। त्यस्तै अब यो ग्रामोदयको पनि पालो आएको छ। मलाई त्यो विश्वास छ यो विद्यालयले पनि यो क्षेत्रमा उत्कृष्टता चाहिँ प्रदान गर्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। किनभने हामी जहिले पनि मर्निङ सोच the days भने जस्तै जो मान्छेले कहाँ के गरेको छ उसको इतिहासलाई कोट्याइन्छ, त्यसपछि गएर अनि हामी ढुक्क हुन्छौँ कि ढुक्क हुँदैनौँ। उसको चाहिँ इतिहासले चाहिँ धेरै कुराहरू निर्भर गर्छ। त्यसो भएर पनि म चाहिँ यहाँ ढुक्क छु, किनभने उहाँ जन्मिनु भएकै यस्तै अलिकति चाहिँ गिर्दो अवस्थाको विद्यालयलाई चाहिँ सहारा खोजेको विद्यालयलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने, उहाँ चाहिँ त्यसैको लागि जन्मिनु भएको जस्तो लागेको हुनाले मलाई लाग्छ यो विद्यालयको पनि सुनौलो दिन छ, यो विद्यालयको चाहिँ सुनौलो चाहिँ भविष्य छ। यो विद्यालयमा पढ्ने बाबु नानीहरू भोलिको दिनमा यो विद्यालय सम्झेर चाहिँ गर्व गर्ने चाहिँ दिन आउँछ भन्ने कुरा चाहिँ म यहाँहरूसँग चाहिँ टुक्काउन चाहन्छु। अर्को कुरा म यहाँहरूसँग धेरै भन्न चाहदिनँ, तर एउटा चाहिँ कथा म यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छु। हुन त हाम्रो यहाँ चाहिँ बाबुराम सर हुनुहुन्छ, मलाई उहाँको टिप्स नै होला जस्तो लाग्छ मलाई त। पछि गएर एउटा यो देशको नै अत्यन्त ठुलो मान्छे चाहिँ बन्न पुगेछन्। त्यसपछि गएर संयोगले एउटा कार्यक्रममा बस्दै जाँदा नजिकै त्यो हेड सरसँग चाहिँ उनी बस्ने क्रममा, सर तपाईँको निगाहले तपाईँले त्यो दिनमा मलाई रेस्टिकेट गरिदिनु भएको भए, त्यो दिनमा तपाईँले मलाई चाहिँ चोर भनेर सबैको सामनेमा बताइदिनु भएको भए आज म यो अवस्थामा हुन्थेन भनेर उसले चाहिँ आफ्नो हेड सरलाई चाहिँ गुनासो गरेछन्। त्यो गर्दै जाँदा हेड सरले भन्नुभएछ, ए तिमी त रहेछौ त्यो बेलामा कलम चोर्ने मान्छे अथवा त्यो सामान चोर्ने मान्छे, मलाई त थाहा छैन कसले चाहिँ चोर्यो भन्ने मलाई त थाहा थिएन, तर तिमी नै रहेछौ, मैले चाहिँ त्यो बेलामा तिमीलाई चाहिँ चिन्न खोजेको थिइनँ, मैले चाहिँ व्यवहार मात्रै चाहिँ परिवर्तन गर्न खोजेको थिएँ भनेर उहाँले भन्नुभएछ। त्यस्तै हामी शिक्षक शिक्षिकाहरू विद्यार्थीहरूको व्यवहार परिवर्तन गर्ने चाहिँ एउटा माध्यम हौँ। हामी त्यसैतर्फ हामी उन्मुख भएका छौँ र यो विद्यालय त्यसैतर्फ चाहिँ यो विद्यालय उन्मुख छ र अभिभावकहरू त्यसैको चाहिँ प्रतीक्षामा हुनुहुन्छ। मलाई यो कुराहरू यहाँसँग चाहिँ राख्दै मैले धेरै कुराहरू पनि म आज भन्न गइरहेको छैन। मलाई अलिकति म प्रेसर चाहिँ अलिकति लो भएको कारणले पनि म नबोल्न पनि खोजिरहेको थिएँ, तैपनि सरले बोलाउनु भयो। मैले दुई शब्द यहाँहरूसँग राख्ने जुन अवसर पाएँ यो विद्यालय र यहाँहरू सबैप्रति चाहिँ आभार प्रकट गर्दै यो कार्यक्रम त सफल भएकै छ। यो विद्यालयको जुन लक्ष्य छ, जुन भावना छ, त्यो चाहिँ पूर्ण होस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
टीकाराम सापकोटा सरले आफ्नो केही सिर्जना गर्नुभएको छ। कखराको कविता नामक पुस्तक रहेछ सरको। म यो मञ्चबाट मैले एउटा मायाको चिन्ह स्वरूप म केही व्यक्तित्वलाई प्रदान गर्नेछु भनेर भन्नुभएको छ र बोलाइदिनु भन्नुभएको हुनाले छोटो समय मैले उहाँलाई दिन चाहन्छु। देवी टीकाराम सापकोटा सर। त्यस्तै गरी सर एकैछिन म अनुरोध गर्न चाहन्छु, यो हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथि सरलाई म विनम्र अनुरोध गर्दछु। हस् हस्, धन्यवाद सर, मरिमरि धन्यवाद। एउटा कलमको माध्यमबाट।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरुस् है मेरो तन। अहिले यहाँ भए नि मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, काम नसकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ जलजली मुटुभरि। बाबा
त्यसपछि हामीले निमन्त्रणा गरेर पाल्नुभएका विशिष्ट अतिथिलाई मायाको चिनो प्रदान गर्ने गरेका छौँ। समयको व्यस्त बावजुदको कारणले समयको पाबन्दीलाई अन्य कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले उहाँ हामीबाट बिदा हुन खोज्दै हुनुहुन्छ। त्यसैले यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको हातबाट यो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु र यस विद्यालयका प्राचार्यज्यूलाई यो सहजीकरणमा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। खल्लोपनलाई एउटा उल्लासमय वातावरण बनाउन विशेष भूमिका निर्वाह गरिदिनु भएकोमा सरलाई मुरीमुरी धन्यवाद। आगामी दिनमा यहाँको धन्यवाद सर। फेरि मैले यो पूर्व उद्घोष गरिसकेको छिटो छिटो गरेर विद्यार्थी तयारी अवस्थामा राखिदिन कक्षा शिक्षकलाई म अनुरोध गर्न चाहन्छु र पुरस्कारको घोषणा गरिदिनुको लागि म अरुण सर, ECA sir, Arun सरलाई म अनुरोध गर्न चाहन्छु।
Now, please open your ears properly because I am going to call your name. And as I call your name, you have to come on stage to receive your prizes, which you have won in different CAS activities, creativity, action and service, CAS activities, that is ECA activities. You have won the prizes. As I call you your name, please come on stage to receive your prize. Without doing delay, I'm going to call from the drawing competition, class 1, third prize holder, Sahil Shrestha. Please come on stage. Third prize, Sahil Shrestha. Second prize, Prasiddha Paudel. First prize, Subhyog Manandhar. Sahil Shrestha, Prasiddha Paudel, Subhyog Manandhar. Please come on stage. Please give them a big round of applause. Third prize holder, Ichha Sunar. Second prize, Ayush Paudel. First prize, Ayush Thapa. Third prize, Ichha Sunar. Second prize, Ayush Paudel. First prize, Ayush Thapa. Please come on stage and receive your prizes. Third, Ichha Sunar. First Subhyog Manandhar. Second, Prasiddhi Paudel. Third, Sahil Shrestha. From class 2, third, Ichha Sunar. Second, Ayush Paudel. First, Ayush Thapa. From the same category, class 3, third, Ritika Thapa Magar. Ritik Thapa Magar, sorry, I'm extremely sorry. Ritik Thapa Magar, third prize. Rijan Thapa, second prize. Himal Regmi, third prize. From class 3, Ritik Thapa, class 3, Rijan Thapa, class 3 as well, second prize, first, Himal Regmi. Next from class 4, third prize, Bidhan Shrestha, second prize, Niraj Kumar Mahato, first prize, Kusal Thada Magar. Bidhan Shrestha, Niraj Kumar Mahato, second prize, first prize, Kusal Thada Magar. Please come on stage and receive your prizes. From same category, class 5, third prize, Shikhar Singh, second prize, Krishan Adhikari, first prize, Kapil Neure. Third, Shikhar Singh, second, Krishan Adhikari, first, Kapil Neure. From the handwriting competition, class 1, third prize, Jasmine Shrestha, second prize, Rex Subedi, first prize, Saswat Regmi. Jasmine Shrestha, third prize, Rex Subedi, second prize, Saswat Regmi, first prize in handwriting competition. Second, same category, class 2, third prize, Ichha Sunar, second prize, Abhinav Paudel, First prize Amisha Adhikari. Third Ichha Sunar, second Abhinav Paudel, first prize Amisha Adhikari. Class 2 handwriting competition. From class 3 handwriting competition, third prize Riya Regmi, second prize Amrit Bhandari, first prize Rijan Sharma. Riya Regmi third prize, Amrit Bhandari second prize, Rijan Sharma first prize. Please don't be delayed to receive your prize. From same category, grade 4, third prize Amsuma Bania, second prize Rosi Gurung, first prize Kusal Thada Magar. Grade 4, third prize Amsuma Bania, second prize Rosi Gurung, first prize Kusal Thada Magar. Same category, fifth standard, third prize Supriya Sunar, second prize Ayusha Tamang, first prize Kapil Neure. Supriya Sunar, third prize, second prize Ayusha Tamang, and first prize Kapil Neure. Please come according to third, second and first. लाइनमा आउँदाखेरि थर्ड, फर्स्ट, थर्ड, सेकेन्ड र फर्स्ट भएर आउने ल। थर्ड, सेकेन्ड, फर्स्टको लाइन लगाएर आउनुहोस्।
म्याडमहरू नछोकिदिनुहोस्।
From dictation, third prize goes to Sarika Neupane, class 1. Third prize Ruska Adhikari, second prize Achyut Gautam, first prize. Sarika Neupane, Ruska Adhikari and Achyut Gautam. From class 2, third prize Suprabhat Neupane, second prize Amisha Adhikari, first prize Abhinav Paudel. From class 3, third prize Himal Regmi, second prize Vinayak Paudel, first prize Rijan Sharma. Himal Regmi third, Vinayak Sharma second, Rijan Sharma third. Third, second, first को लाइन बनाएर आउनुहोस्। From grade 4, third prize Suyogya Acharya, second prize Vidhan Shrestha, first prize Kusal Thada Magar. From class 4, Suyogya Acharya, Vidhan Shrestha and Kusal Thada Magar. From grade 5, third prize Sonika Khakurel, Krishan Adhikari second prize, first prize Kapil Neure. Sonika Khakurel third, Krishan Adhikari second, Kapil Neure first. Next, Rakhi making competition. Rakhi making competition. Primary, class 1, third prize Rex Phoenix Subedi, second Sarika Neupane, third first Tanuja Gaha Magar. Third Rex Phoenix Subedi, second Sarika Neupane, first Tanuja Gaha Magar. Rex Phoenix Subedi, second Sarika Neupane, first Tanuja Gaha Magar. Please come on stage and receive your prizes. From grade 2, third Ichha Sunar, second Abhiyan Neupane, first Amisha Adhikari. आफ्नो नाम सुन्नुहोस्, दौडिहाल्नुहोस्। Third Ichha Sunar, second Abhiyan Neupane, first Amisha Adhikari from grade 2.
From grade 3. Third, Sunidhi Shrestha. Second, Kritika Nepali. First, Uma Bania. Sunidhi Shrestha, Kritika Nepali, Uma Bania. Third, second, first को लाइन बनाएर आउनुहोस् भाइ बहिनीहरू। I'm requesting you to, while you're coming on stage to receive your prize, please come in a line, in a manner, third, second and first. From grade 4. Third prize goes to Supriya Adhikari, second prize Rishika Kunwar, first prize Shreya Rana. Supriya Adhikari, Rishika Kunwar and Shreya Rana. Please come third, second and first manner. From grade 5. Third prize goes to Sonika Gurung, second prize goes to Kapil Neure, first prize goes to Sonika Khakurel. From grade 5, Sonika Gurung, third prize, Kapil Neure, second prize, first prize goes to Sonika Khakurel. Please, third, second and first. Third, second, first manner. Okay, next category, this special cultural program competition. This special cultural competition prizes. Please be careful and listen your name. Third prize goes to Buddha House. Buddha House. Buddha House, please come, from primary, sorry, from primary. Buddha House, Niru Giri, Supriya Sunar, Sonika Gurung, Ritika Nepali, Rosi Gurung, Ayusha Tamang, Jigyasa Paudel and Nitu Kumari. Please come on the stage to receive your prize. Be in line. Bhanubhakta House. Second prize primary goes to Bhanubhakta House, Priya Thada Magar, Ayusha Gurung, Srishti Chhetri, Sanjita Gurung, Supriya Adhikari, Shreya Rana, Apeksha Kesi, Uma Baniya, Amsuma Baniya, Amisha Adhikari. Amisha Adhikari, Amsuma Baniya, Uma Baniya, Apeksha Kesi, Shreya Rana, Supriya Adhikari, Sanjita Gurung, Srishti Chhetri, Ayusha Gurung, Priya Thada Magar. Now, the winner, first position holder is none other than Janak House from the juniors. Participants are Sonika Khakurel, Marisa Gurung, Ichha Sunar, Kritika Nepali, Srishti Ranabat, Minu Gurung, Jasika Shrestha, Riya Regmi. Now from secondary division, this special cultural program. Third prize goes to Bhanubhakta House, Ritu Thapa, Binisha Adhikari, Asmi Acharya, Priya Rajya Rana, Yasoda Thapa, Yuna Gurung, Sajana Gurung, Pristina Adhikari, Jivan Darlami Magar and Lomas Dhakal. Third prize Bhanubhakta, Ritu Thapa, Binisha Adhikari, Asmi Acharya, Priya Rajya Rana, Yasoda Thapa, Yuna Gurung, Sajana Gurung, Pristina Adhikari, Jivan Darlami Magar and Lomas Dhakal. Please come on stage and receive your prize. Second prize goes to Janak House and the participants are Salina Gautam, Janavi Shrestha, Smarika Gautam, Safalta Gautam, Nisha Sharma Parajule, Sampanna Rai, Surabhi Dhital, Rasila Shrestha, Mahima Gurung and Sushant Chhetri. Once again, I'm going to call the name Salina Gautam, Janavi Shrestha, Smarika Gautam, Safalta Gautam, Nisha Sharma Parajule, Sampanna Rai, Surabhi Dhital, Rasila Shrestha, Mahima Gurung and Sushant Chhetri. Second prize. Now, the winner of the Teej Special Cultural Program is none other than Aranyaka House. The participants are Sujita Adhikari, Regina Regmi, Pramisha Chapagai, Muna Gurung, Rosika Sapkota, Prapti Gurung, Chahana Adhikari, Ayuna Gurung, and Manish Shrestha. Once again, Sujita Adhikari, Regina Regmi, Pramisha Chapagai, Muna Gurung, Rosika Sapkota, Prapti Gurung, Chahana Adhikari, Ayuna Gurung, Manish Shrestha, and Susang Ale. Sorry, Susang Ale as well.
Susank Ale as well. Okay. This is not the end, this is the break. अब फेरि मनोरञ्जन हुन्छ, त्यसपछि फेरि प्राइज डिस्ट्रिब्युसन हुन्छ। जसको नाम बोलाएको छैन, शान्त भएर बस्नुहोला, मनोरञ्जन गर्नुहोला। म फेरि आउनेछु। Till then, bye bye.
धन्यवाद अरुण सर।
डिस्ट्रिब्युसन भइराख्दा नसकुन्जेलसम्म। Okay, I want to call here Tashi Tshering Gurung from class 9 to perform beatbox. Tashi Tshering Gurung for the beatbox, please come on stage till this prize distribution going on. Tashi Tshering Gurung. तपाईहरुले मादल बजेको सुन्नुभयो होला, ड्रम बजेको सुन्नुभयो, गिटार बजेको सुन्नुभयो, तर हरेक म्युजिक मुखबाटै बजाइदिन्छ। त्यस्तो होनहार भाइ हुनुहुन्छ हामीसँग जो राष्ट्रिय स्तरसम्म नै बिटबक्स कम्पिटिसनमा भाग लिइसक्नु भएको छ। अब योभन्दा बढी त म भन्न सक्दिनँ, उहाँकै मुखबाट सुन्नुहोला। Tashi Tshering Gurung from grade 9।
Thank you, Arun sir. Good afternoon, everyone. My name is Tyson Gurung and I'm from grade 9. So today I'm here to entertain you with my voice. So I hope you all enjoy it. Ladies and gentlemen, right here you are gonna hear is 100% human voice. Let's funk it out. 1, 2, 3, 3, 4, 5.
जोड्न चाहन्छु मन्तव्य क्रममा आज यस विद्यालयको 24औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि बाबुराम दबडी सरलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र सम्पूर्ण शिक्षक साथीहरूमा म भरतपुर महानगरपालिका र मेरो तर्फबाट हार्दिक नमन गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यालयको वार्षिक उत्सव विगतका समीक्षा र आगामी दिनका कार्ययोजनासहित विद्यालयलाई नयाँ गन्तव्य दिने दिनको रूपमा नयाँ योजना प्रस्तुत गरी योजनालाई कार्यान्वयनको दिशा अगाडि बढाउने दिनको रूपमा लिइन्छ र त्यसै अनुरूप विद्यालयका प्राचार्यले आगामी दिनमा विद्यालयले गर्नुपर्ने कार्ययोजनाहरूसहित प्रस्तुत गरिसक्नु भएको छ भने विभिन्न वक्ताहरूले विभिन्न शुभकामनाका क्रममा शिक्षाका महत्त्व, विद्यालयले, विद्यार्थीले, अभिभावकले गर्नुपर्ने कार्यहरूका सम्बन्धमा मन्तव्य व्यक्त गरिसक्नु भएको छ। साँच्चै भन्नु भने पछि बोल्ने वक्ताहरूको लागि बोल्ने विषयवस्तुहरू रहन्न। तैपनि हामी शिक्षाको कुरा गरिरहँदा विद्यार्थीको शैक्षिक गुणस्तरको कुरा गर्दा हामी तीनवटा चिज, तीनवटा विषयवस्तुको उचित संयोजन भयो भने मात्रै शिक्षा, उपयुक्त शिक्षा, गुणस्तरीय शिक्षा विद्यार्थीले पाउन सक्छ भनेर भन्छौँ। त्यसै अनुरूप यदि अभिभावकले आफ्नो घरमा बालबालिकालाई पढ्ने वातावरण उपयुक्त बनाइदिन सक्नु भएन भने पक्कै पनि विद्यालयको शिक्षाले मात्रै उसले चाहे अनुसारको शिक्षा पाउन सक्दैन। त्यस्तै विद्यालयले उचित कक्षा कोठा, शैक्षिक सामग्री, सही उचित पाठ्ययोजना सहितको शिक्षण गर्ने वातावरण मिलाइदिनु पर्ने अवस्था रहन्छ भने शिक्षक साथीहरू हरेक विद्यार्थीका सिक्ने क्षमता, चाहना फरक फरक हुन्छन्। एउटा विद्यार्थीले एउटा रूपबाट सिक्न सक्छ, अर्को विद्यार्थीले अर्को रूपबाट सिक्न सक्छ। त्यसकारणले सबैलाई एउटै टेक्निक, एउटै मेथडबाट सिकाएर पक्कै पनि सिक्न सक्दैन। त्यसकारणले तपाईँहरू सिकाइरहँदा कुन विद्यार्थीको क्षमता के छ, उसले कुन रूपमा सिक्न सक्छ, जब तपाईँहरू विद्यार्थीलाई पढ्न सक्नुहुन्छ, विद्यार्थीको मनोभावना बुझ्न सक्नुहुन्छ, तब मात्रै असल शिक्षक बन्न सक्नुहुन्छ। त्यसकारणले सबै शिक्षक साथीहरूले आफ्ना सबै विद्यार्थीहरूको सम्पूर्ण भावना, चाहना र इच्छाहरूलाई बुझ्नुहोस्, पढ्नुहोस्। तपाईँले विद्यार्थीलाई पढ्नुभयो भने मात्रै असल शिक्षक बन्न सक्नुहुन्छ। पाठ्यक्रम र पाठ्यपुस्तक मात्रै पढेर असल शिक्षक बन्न सकिन्न। विद्यार्थीलाई पढ्नुहोस् अनि मात्रै तपाईँले शिक्षण गर्न सक्नुहुन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अहिले साना भाइ बहिनीहरूले म पढ्छु, गुण्छु र देशका सेवा गर्छु, देशमा नाम चम्काउँछु भनेर नृत्य हाम्रो अगाडि देखाएर जानुभएको छ। हाम्रो लक्ष्य एउटा असल नागरिक बन्ने, देशलाई परिवर्तन गर्ने, देशको विकास गर्ने, हाम्रो र आफ्नो जीवनस्तर गुणस्तरीय रूपमा सुधार गर्ने हाम्रो सम्पूर्ण विद्यार्थीको सम्पूर्णको लक्ष्य यही हो। त्यसकारणले सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो लक्ष्यमा सदा दत्तचित्त भएर लाग्न सक्नुहोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। विद्यार्थी बिचमा फरक फरक क्षमता हुन्छ। त्यसकारणले कतिपय अभिभावकले मेरो बच्चाले पढेन, मेरो बच्चाले फर्स्ट भएन, मेरो बच्चा सेकेन्ड भएन, त्यही मात्र गुनासो हुन्छ। हामीले देख्यौँ, अझै देख्दैछौँ, टेबलभरि पुरस्कारका चाङहरू छन्, यता टेबलभरि पुरस्कारका चाङहरू छन्। तपाईँका बालबालिकाहरूको क्षमता पढाइमा मात्र होइन, अरू विषयमा पनि छ। उनीहरू बिचका क्षमताले पक्कै पनि भोलि उनीहरूको जीवन निर्वाहमा एउटा एउटा क्षेत्रमा प्रगति गरेर गर्न सक्छन्। त्यसकारणले उनीहरूको क्षमता केमा छ त्यतातिर बढी लाग्नका लागि प्रोत्साहन दिनुहोस्, घरमा त्यो वातावरण बनाइदिनुहोस्। विद्यालयले पनि त्यसै अनुसारका विभिन्न क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेर उसको क्षमता पहिचान गर्ने र उसलाई त्यो क्षमता अनुसार उसको क्षमतालाई प्रस्फुटन हुने अवसर दिने व्यवस्था मिलाउनेछ। त्यसले गर्दाखेरि कुनै पनि विद्यार्थी फर्स्ट नै हुनुपर्छ, सेकेन्ड नै हुनुपर्छ भन्दा पनि ऊ असल हुनुपर्छ, योग्य हुनुपर्छ, भावी जीवन उसको सहज रूपमा बिताउने गरेर एउटा मार्ग कोर्न सक्ने हुनुपर्छ। तब त्यो भयो भने फर्स्ट सेकेन्ड नहुँदैमा कुनै आपत्ति हुने छैन। त्यसकारणले सबै अभिभावकज्यूहरूले पनि आफ्नो बच्चा असल बनाउनुहोस्, योग्य बनाउनुहोस्, त्यसका लागि विद्यालयलाई सहयोग गर्नुहोस्। यो मेरो दोस्रो शुभकामना रह्यो। सँगसँगै विद्यालयको वातावरण हामीले भन्ने गर्छौँ, हरेक विद्यालयमा दोहोरो हावा खेल्ने कक्षा कोठाहरू हुनुपर्छ। भोलि कुनै भवितव्य पर्दा विद्यार्थी निस्किनका लागि दुईवटा ढोकाहरू हुनुपर्छ। त्यस्तै विद्यालयका कक्षाहरू शैक्षिक सामग्रीले भरिपूर्ण हुनुपर्छ। विद्यार्थीले प्रशस्त प्रयोगात्मक कार्यहरू गर्न पाउनुपर्छ। अहिले केही समय म यहाँ मञ्चबाट निस्केको थिएँ, विद्यालयका को विज्ञान प्रयोगशाला लगायतका मन्टेश्वरी कक्षाका कक्षाहरू, त्यसका शैक्षिक सामग्रीहरू अवलोकन गरेँ। विद्यालयले आफ्नो तर्फबाट प्रयास गरेको छ। शिक्षा क्षेत्र यस्तो क्षेत्र हो जहाँ जति प्रयास गर्यो त्यति पुग्दैन, जति प्रयास गर्यो, जति लगानी गर्यो त्यति पुग्दैन। त्यसकारणले यसका लगानीकर्ताहरू साथीहरू पनि लगानी गर्न नडराउनुहोस् भनिएको छ। राज्यले दुई प्रकारको नीति लिएको छ, तर निजी क्षेत्रको यति ठुलो लगानीलाई राज्यले त्यसै पनि रोक्न र त्यो लगानीलाई बन्द गर्न सक्ने अवस्था छैन। सँगसँगै सामुदायिक विद्यालयले मात्रै निजी क्षेत्रले अहिले दिइरहेको सेवा सुविधा सहितको अवस्थालाई ठेक्न सक्ने पनि अवस्था छैन। त्यसकारणले यहाँहरूले निर्धक्क भएर लगानी गर्नुहोस्। यहाँ पक्कै पनि अभिभावकको मन जित्नुभयो भने, यहाँको समाजको मन जित्नुभयो भने यहाँहरूले विद्यार्थी पश्चात पाउनुहुनेछ र यहाँ राज्यले अभिभावक जब अभिभावकको चाहना, समाजको चाहना रहँदासम्म राज्यले त्यसलाई फरक रूपमा हेर्न सक्ने अवस्था रहने छैन। यो मैले अनुरोध गरेँ। र सँगसँगै आज जति विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै आगामी दिनमा अझ प्रगति गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो विद्यालयले हालसम्म गरेका प्रगतिको सराहना गर्दै आगामी दिनमा यो विद्यालय, यो ग्रामोदय इङ्ग्लिस बोर्डिङ स्कुल चितवन जिल्लाको एउटा नमुना निजी विद्यालयको रूपमा स्थापित हुन सकोस्, त्यसको लागि शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट पनि सदा सहयोग सद्भाव रहने कुरामा विश्वस्त रहन आग्रह गर्दै सधैँ सधैँ शुभभाव व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आजका प्रमुख अतिथि शैक्षिक प्रशासन महाशाखाका वरिष्ठ शाखा अधिकृत बाबुराम दवाडी सरलाई मरिमरि धन्यवाद दिन चाहन्छु, किनभने आजको यस कार्यक्रम उहाँको प्रमुख आतिथ्यमा सम्पन्न भइरहेको छ।
यस कार्यक्रममा बोर्डिङको निमन्त्रणलाई स्वीकार गरेर भरतपुर महानगरपालिका शिक्षा विभाग प्रमुख बाबुराम दवाडी सर प्रमुख अतिथिज्यू र विद्यालयका प्राचार्यज्यू र वरिष्ठ समाजसेवी, धेरै वर्ष अगाडिदेखि यस क्षेत्रमा सामाजिक क्षेत्रमा अहम भूमिका निर्वाह गर्दै आउनुभएका भक्तिप्रसाद तिमल्सिनाज्यू र सामाजिक व्यक्तित्व टीकाराम सापकोटाज्यू, साथै ड्यासमा आसीन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा विद्यालयको वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका अभिभावकज्यूहरू, यस विद्यालयका कर्मचारी साथै शिक्षक शिक्षिकाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयको सर्वप्रथम यस ग्रामोदय बोर्डिङ स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। ग्रामोदय बोर्डिङ स्कुल यहाँबाट करिब 600-700 मिटर उत्तरतर्फ आजभन्दा 24 वर्ष अगाडि सञ्चालन सुरु भएको विद्यालय धेरै दुःख कष्ट, धेरै पटकको जमर्कोले पनि असफल हुँदा हुँदै पनि सफल गराउने जमर्को गर्दा गर्दै पनि एउटा विद्यालय सञ्चालनको रूपमा मात्रै सञ्चालन हुँदै आएको अवस्थामा कतिपटकसम्म विद्यार्थीहरू त्यहाँबाट निकाल्ने, कतिपटकसम्म फेरि अरू प्रशासकहरू आएपछि फेरि भर्ना गर्ने गर्दै धेरै दुःख र पीडाको जुन अवस्था भोग्दै आइरहेको थियो, त्यो तपाईँ हामी सबैलाई जानकारी भएको कुरा हो। जसलाई जे जानकारी भइराखेको कुरा चाहे राम्रो होस् चाहे नराम्रो होस्, राम्रो मात्रै अगाडि ल्याउने, नराम्रोलाई ढाकछोप गर्न खोज्यो भने त्यो नराम्रोबाट कहिले मुक्ति हुन पाउँछ र? त्यसले गर्दाखेरि नराम्रा कुरा पनि अगाडि ल्याउन सक्नुपर्छ। त्यस्तै अवस्थामा गुज्रिरहेको यस स्कुल जहाँ अहिले दुई अगाडिबाट एमबहादुर पौडेल सर प्रिन्सिपल प्राचार्य भएर यो बोर्डिङमा आउनुभयो। मलाई त उहाँ त यो शिक्षा सम्बन्धी पठन पाठन गराउने विषयमा एकदम शालीन व्यक्तित्व, एकदम अनुशासित व्यक्तित्व, उहाँको मनमा त्यस्तो घमण्ड भन्ने कुरो सायद जन्मेकै छैन जस्तो पनि लाग्छ। त्यस्तो व्यक्तित्व म अब यस बोर्डिङ स्कुल सम्हाल्छु भनेर अगाडि आउनुभयो र उहाँले आफ्नै स्वभावका जस्ता भाइस प्रिन्सिपल, आफ्नै स्वभावका जस्ता टिचरहरू, शिक्षकहरू, शिक्षिकाहरू सबैलाई यहाँ सम्पर्क गरेर ल्याउनु भयो र आज यस ग्रामोदय बोर्डिङ स्कुल यो भरतपुर महानगरपालिका वडा नम्बर 5 को एउटा ओइरदार, ओजनदार र सुहाउँदो खालको 5 नम्बर वार्डलाई सुहाउँदो खालको गहनाको रूपमा स्थापित गर्न सफल हुनुभएको छ। यसलाई सफल गराउनको लागि अभिभावकज्यूहरूको पनि ठुलो भूमिका हुन्छ, भाइ बहिनीहरूले पनि ध्यान दिएर पढ्न पर्ने हुन्छ।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ सम्पूर्ण अब प्रमुख अतिथिजीले पनि बोलिसक्नु भएको छ र मैले धेरै विद्वान मित्रहरूले बोलिसक्नु भएको छ। मलाई यहाँ बोल्नु पनि अन्तिम वक्ता भएको कारणले त्यति सम्पूर्णले चाहिँ वक्ताले यस स्कुललाई दिने कुराहरू सम्पूर्ण दिइसक्नु भएको छ भने मलाई सानो मेरो मनमा लागेका दुईटा तिनवटा कुराहरू मात्र राख्छु म। मलाई ग्रामोदय स्कुल आज यस ठाउँमा आउँदा र समितिले नियुक्त गरेर मलाई बोलाउँदा मलाई चाहिँ धेरै कुराहरूले छोयो। म 3 वर्ष अगाडि आउँदाखेरि यो स्कुलको जग लगाउनु भएको थियो र के होला ग्रामोदय हाम्रो देवी बाबुले भने चाहिँ तिन ठाउँ चार ठाउँ सरे यसले गति लिन सक्दैन कि भन्ने मेरो आफ्नो व्यक्तिगत मलाई चाहिँ त्यस्तो किसिमको एउटा मनमा लागिरहेको थियो भने आज तपाईँहरू शिक्षकले शिक्षिकाले देखाउनु भएको यो कला, यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरूको एउटा अविस्मरणीय यी सबै कुराहरू देख्दाखेरि साँच्चै हुने पातको चिल्लो पात, नहुने पातको फुस्रो पात भने जस्तै यो ग्रामोदय बोर्डिङ स्कुल पक्कै नै चितवन जिल्लामा 1 नम्बरमा जानेछ भन्ने मैले विश्वास लिएको छु। र यसले अहिले मैले भन्नुपर्ने कुरा धेरै साथीहरूले भनिसक्नु भएको छ र यहाँ शिक्षकहरू पनि अति प्रतिभाशाली र अभिभावकले पनि धेरै बुझेको ठाउँ छ। विद्यार्थी भाइ बहिनीहरू आज थोरै भए पनि मैले कसैले सुगन्ध छ भने त्यो सुगन्ध ठाउँमा कसैले विद्यार्थी बोलाउनु पर्दैन। अहिले 400-500 विद्यार्थी ग्रामोदयमा छ भने तपाईँको सुगन्धले गर्दाखेरि तपाईँ शिक्षक शिक्षिका अभिभावकको चाहिँ राम्रो प्रतिभाले गर्दा प्रेमबस्ती स्कुललाई एउटा राजकीय सहर ढलेर जानुभयो। अहिलेसम्म प्रेमबस्ती स्कुल सामुदायिक स्कुलमा 1200-1500 विद्यार्थी हामीले भर्ना सक्दैनौँ। त्यसैले मैले के ठानेको छु भने यो स्कुलले पनि उत्तरोत्तर प्रगति गर्दै तपाईँहरूको एउटा चिन्तनले, तपाईँहरूको एउटा चाहिँ सबै लागेको कारणले मतलब अभिभावक शिक्षक विद्यार्थीको धेरै राम्रो धेरै कुशल मैले देख्न पाएँ र यसले भविष्यमा जस्तो प्रेमबस्ती छ त्यस्तै यो ग्रामोदयले पनि राम्रो उत्कृष्ट नतिजा ल्याएर विद्यार्थीहरू यो देशका ग्रामोदयबाट पढ्ने विद्यार्थीहरू इन्जिनियर डाक्टर र यो देशका कर्णधार बन्न सकुन्, यिनै शुभकामना दिँदै यस स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सक्ने भन्ने कुरा आयो, त्यसपछि मात्र नृत्य र अन्य पुरस्कार कार्यक्रम सुरु गर्न म चाहन्छु। त्यसैले अब यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनको लागि आजका कार्यक्रमका सभापति तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री तेजेन्द्र प्रसाद पौडेलज्यूलाई छोटो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
4 बजीसम्म तपाईँहरू अगाडि हुनुहुन्छ। म धेरै समय लिन्न।
करिब करिब 3 देखि 4 मिनटभित्रमा मेरा सम्पूर्ण भनाइहरू यहाँ राखेर त्यस पछाडिका कार्यक्रमहरूलाई अगाडि बढाउने म अनुमति चाहन्छु। 24औं वार्षिक उत्सव तथा अभिभावक दिवस ग्रामोदय इङ्ग्लिस स्कुल बोर्डिङ स्कुलको प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका वरिष्ठ अधिकृत बाबुराम सर, त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिरहनुभएका बागमती प्रदेश प्याप्सनका सदस्य आदरणीय नवराज भट्ट सर, त्यसै गरी प्याप्सन चितवनका उपाध्यक्ष कीर्तिनिधि अर्याल सर, यस समाजका आदरणीय सामाजिक एवं शैक्षिक व्यक्तित्वहरू कुलप्रसाद सर गइसक्नु भएको छ, टेकाराम सर, भक्तिप्रसाद तिमिल्सिना बुवा, देवीप्रसाद आचार्य काका, धिताल बुवा, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारी साथीहरू, त्यसै गरी विद्यालयका पूर्व प्राचार्य, सुरक्षाकर्मी साथीहरू, विद्यालयका प्राचार्य, सम्पूर्ण अभिभावक जसले यो विद्यालयलाई विश्वास गरेर आफ्ना विद्यार्थीहरू यस विद्यालयमा पढ्न अध्ययन अध्यापनको निमित्त पठाउनु भएको छ, सम्पूर्ण अभिभावकज्यू, त्यसै गरी यो विद्यालय अवस्थित जुन जग्गा प्रदान गर्नुभएको छ दिपा राणाज्यू, त्यसै गरी शिक्षक कर्मचारी साथीहरू, त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा यहाँहरू सबै उपस्थित भई यस कार्यक्रमलाई उच्च भावका साथ सम्पन्न गर्नको निमित्त यहाँहरू सबै उपस्थित हुनुभयो। यहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। यस अवसरमा सबैप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म छोटो समय जम्मा 2 देखि 3 मिनटभित्रमा मेरा मन्तव्यहरू टुङ्ग्याउने अनुमति चाहन्छु। शिक्षक एउटा चिनिया भनाइ छ, शिक्षक दौडिए विद्यार्थीहरू हिँड्छ, शिक्षक हिँडे विद्यार्थीहरू बस्छ, शिक्षक बसे विद्यार्थीहरू सुत्छ, शिक्षक सुते विद्यार्थीहरू मर्छ। यो मैले यो मानेमा भनिराखेको छु। सम्पूर्ण शिक्षक महानुभावहरू, कर्मचारीहरू, तपाईँ हामीलाई विश्वास गरेर अभिभावकले विद्यार्थीहरू हामी कहाँ पठाउनु भएको छ। तपाईँहरूले सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण भूमिका शिक्षक कर्मचारीहरूको रहन्छ। त्यसैले तपाईँहरू आफ्नो कर्मप्रति दृढ रहनुहोस्, यो म यहाँबाट अनुरोध गर्न चाहन्छु। अभिभावकज्यूहरूलाई म अनुरोध गर्दछु, शिक्षा यस्तो क्षेत्र हो, 1 वर्षको लागि तपाईँ चाहनुहुन्छ भने धान रोप्नुहोस्, 10 वर्षको लागि चाहनुहुन्छ भने तपाईँले बिरुवा रोप्नुहोस्, यदि 100 वर्षको तपाईँको इच्छा छ, 100 वर्षको तपाईँको चाहिँ उद्देश्य छ भने तपाईँले शिक्षामा लगानी गर्नुहोस्। सम्पूर्ण अभिभावक महोदयहरूमा मेरो विनम्र अनुरोध छ। मलाई आज खड्किएको एउटा कुरा के हो भने करिब करिब 450 जना विद्यार्थी भएको विद्यालयमा मैले 100 देखि 150 जना अभिभावक पनि देखेको छैन। यो तपाईँहरूको लगानी हो, तपाईँहरूको भविष्य हो, तपाईँहरूको सम्पूर्ण आशा भरोसा जोडिएको क्षेत्र हो। यसमा तपाईँहरूको उपस्थिति हुन जरुरी छ। तपाईँहरूले हरेक दृष्टिकोणबाट विद्यालयका गतिविधिहरूमा तपाईँहरू संलग्न हुन जरुरी छ। यसका निमित्त तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसका निमित्त विद्यालय प्रशासनको तर्फबाट के कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसका निमित्त त्यसको व्यवस्थापनको निमित्त म कटिबद्ध छु भन्न चाहन्छु। अब व्यवस्थापनको तर्फबाट हामीले 18 महिना अगाडि यो विद्यालय हाम्रो अधीनमा आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था तुलना गर्नुभयो भने आकाश जमिनको फरक छ होला जस्तो मलाई लाग्छ। त्यो कुरा भर्खरै प्राचार्यको प्रतिवेदन, विद्यार्थीहरूका ले प्राप्त गरेको नतिजाको प्रतिशत, त्यसै गरी विद्यार्थीहरूका क्रियाकलापले यो कुरा स्पष्ट रूपमा देखाइसकेको छ। अब म धेरै समय नलिकन अन्त्यमा आजको यस कार्यक्रममा उपस्थित भइकन यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्नको निमित्त, भव्य र सभ्य रूपमा सञ्चालन गर्नको निमित्त यहाँहरूको गरिमामय उपस्थिति छ। यहाँहरू सबैलाई म हृदयदेखि नै पुनः एकचोटि आभार व्यक्त गर्न चाहन्छु। म आज एउटा जानकारी पनि गराउन चाहन्छु। डाक्टर कृष्ण प्रसाद सापकोटाद्वारा समालोचना भएको समालोचनाका आधारहरू शीर्षक 5वटा पुस्तकहरू यो विद्यालयमा प्रदान गर्नुभएको छ, यो जानकारी गराउन चाहन्छु। त्यसै गरी कृष्ण छेत्री सर जो यस विद्यालयसँग नजिक रहनुभएको छ, उहाँ सार्क स्तरीय विभिन्न एथलेटिक्सदेखि लिएर विभिन्न गेमहरूमा संलग्न भइसक्नु भएको, उहाँले निकट भविष्यमा यस विद्यालयमा सेल्फ डिफेन्सको ट्रेनिङ दिने भनेर प्रतिबद्धता जनाउनु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्कृतमा एउटा श्लोक छ, विदत्तो चनिर्प चैनव तुल्य कदाचन स्वदेश पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। यसको भनाइ राजा यस्तो चिज हो जसलाई देशमा मात्रै पुजिन्छ, तर विद्वान यस्तो हो जसलाई संसारभरि पुजिन्छ। शिक्षाको ठुलो महत्त्व छ। म कार्यक्रमलाई समापन गर्नुभन्दा पहिला आजका प्रमुख अतिथि लगायत अतिथिहरूलाई म मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सरिक हुन गइराखेको छु। यसका निमित्त प्राचार्य एमबहादुर पौडेल सरलाई म अगाडि निम्ताउँछु। माधव सर।
टिकाराम सापकोटा सर, देवी प्रसाद आचार्य सरलाई म अगाडि आउन आग्रह गर्दछु। त्यस्तै गरी भक्ति प्रसाद तिमेलसेना सरलाई पनि अगाडि आउन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी शोभा पराजुली म्यामलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। उपेन्द्र सरलाई पनि म अगाडि आएर सानो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथि हजुर देखा त्यस नवराज सरलाई म अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हजुर, त्यस्तै प्रमुख अतिथि बाबुराम दवाडी सरलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तेजेन्द्र प्रसाद पौडेल सरलाई म विनम्र अनुरोध गर्छु र यसमा सहयोग गरिदिनु हुन प्राचार्य यमबहादुर पौडेल सरलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद सरहरू। हामीले यो।
भन्ज्याङले मलाई नै बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई नै बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चापा चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चापा चमेली फुल्छ थरी थरी। झलझली आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमाझ तिमी सजिएको छ, सजिएको छ। महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो, मलाई प्यारो लाग्छ आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
राखेका छौँ। यस कार्यक्रमको उद्देश्य भनेको आगामी दिनमा अरूलाई पनि काम गर्ने प्रेरणा मिलोस् र काम गर्ने अझै बढी सर्वोत्कृष्ट काम गर्ने अथवा चाहिँ पुरस्कृत हुने शिक्षक शिक्षिकाहरूलाई त्योभन्दा बढी थप हौसला मिलोस् भन्ने उद्देश्यका साथ हामीले यो गरेका छौँ। गरेको पुरस्कार यो सम्मानको कार्यक्रम राखेका छौँ। यो सम्मानको कार्यक्रममा विशेष गरेर हामीले शैक्षिक गुणस्तरलाई जोड दिएर 6 कक्षादेखि 10 कक्षासम्म र 1 कक्षादेखि 5 कक्षासम्म पढाउने अध्यापन गराउने शिक्षकहरू मध्येबाट एभरेज मार्क्स विशेष हाम्रो प्राथमिकता, जुन शिक्षकले सबैभन्दा धेरै आफ्नो विषयमा हाइएस्ट मार्क्स ल्याएर विद्यार्थीहरूको नतिजामा एउटा अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ यो 2075 सालमा, उहाँहरूलाई हामी सम्मान गर्ने कार्यक्रम छ। त्यसैले यो सम्मान पत्र म वाचन गर्न चाहन्छु। ग्रामोदय इङ्ग्लिस स्कुल, जसको नाममा यो वाचन हुन्छ, उहाँ यसमा आएर पुरस्कार ग्रहण गरिदिनु पनि अनुरोध गर्दछु र हौसला प्रदान र अबिर लगाई हौसला प्रदान गरिदिनु हुन लागि विवेश अध्यक्ष तेजेन्द्र प्रसाद पौडेल र यो सर्टिफिकेट प्रदान गरिदिनु हुनको लागि बहादुर पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। Gramodaya English School, Bharatpur 5 Chitwan, 24th anniversary cum Parents Day 2076 certificate of honor.
This letter of honor is conferred to primary level बाट को होला? Mrs. Shobha Khanal, Bharatpur 5 Chitwan, for her academic contributions to gear up teaching learning activities in primary level in the academic year 2075. The school family facilitates her for her accomplishment and wishes a grand success in her future endeavor. Principal Bahadur Paudel, Chief Guest Bauram Dawade, Chairman Tejendra Prasad Paudel. बधाई छ म्यामलाई। त्यस्तै गरी बेहोरा यथास्थानमा छ, सब्जेक्ट म्याटर कन्टेन्ट एउटै छ। सेकेन्डरी तर्फ को हुनुहुन्छ होला? म ढिलो नगरिकन नाम वाचन गर्न चाहन्छु। मिस्टर विपिनलाल श्रेष्ठ, उहाँको हामीले औसत मार्क्सलाई जोडेर हेर्दा उहाँ चाहिँ माध्यमिकतर्फ सर्वोत्कृष्ट टिचर हुन सफल हुनुभएको छ। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो सम्मान ग्रहण गर्न पाल्नुहुन पनि अनुरोध गर्न चाहन्छु।